थुकीको रिपोर्ट।
मूल्य वृद्धि, कर लगायत विषयलाई लिएर देशैभर व्यावसायिक वातावरण बिग्रिँदै गएको गुनासो बढिरहँदा सरकारले भने औद्योगिक वातावरण बन्दै गएको दाबी गरेको छ। निजी क्षेत्रमा ब्याङ्कबाट प्रवाह हुने कर्जा बढेको, कम्पनी दर्ता हुने क्रम बढेको, आर्थिक वृद्धि 7% भन्दा माथि पुगेको, आयातको वृद्धि दर घटेको, निर्यातको वृद्धि दर बढेको भन्दै मुलुकमा औद्योगिकीकरणको युग सुरु भएको सरकारी भनाइ छ।
अघिल्लो वर्ष आयातको वृद्धि दर करिब 24%, 25% थियो, अहिले 14% भन्दा तल झऱ्यो। अब आयात प्रतिस्थापन गरेर मुलुकको औद्योगिकरणको गतिबाट मुलुकलाई औद्योगिक वातावरण अघि लाने कुरा गरिरहँदा र औद्योगिक र सेवा क्षेत्रको विस्तार भइरहँदा आयात बढेन भनेर आर्थिक गतिविधि शिथिल भयो चाहिँ नभनिदिनु।
लगानी सम्मेलनसँगै लगानी कानुन पास भइसकेको, कर प्रणालीमा सुधारसँगै पारदर्शी बनाउँदै लगिएको सरकारी धारणा छ। कानुन बनाउने चरण अझै नसकिएको भन्दै आवश्यक ऐन कानुन ल्याउन पछि नपर्ने बताउँदै सरकारले लगानीको वातावरण बन्दै गएको दाबी गरेको छ।
लगानीकर्ताहरू उत्साहित भएर लगानी लिएर आइरहनु भएको छ भने तपाईँहरूले त्यसलाई थप प्रोत्साहित गरिदिनु पर्यो। लगानीको वातावरण अघि बढ्छ। मुलुक एउटा स्थिरताको बाटोमा हिँडिरहेको बेलामा आर्थिक क्रियाकलाप विस्तार हुने हो, त्यसमा कुनै कमी हुने छैन। म तपाईँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु।
देशको आम्दानीले उपभोगलाई धान्न सक्नुपर्नेमा सरकारको जोड छ। उत्पादन बढाउने पक्षमा सहकार्यका लागि सरकारले निजी क्षेत्र र सरोकार पक्षलाई आग्रह समेत गरेको छ। हरिशरण नेउपाने, काठमाडौँ।